हुनु पर्यो र केही गर्नु पर्यो भविष्य। त्यति भए हुन्छ। अब ऊ साथीहरूलाई लगाइदेऊ न।
नानालाई अब नानालाई खै नाना
ऐन्द्री श्री दशरथी शत्रु छायौँ राघवे
ढालोलाई त्यति ढाल्नु नै साइडको
ल हातमा उ त्यसले यी उठ्नेछ मसला।
ज्ञान विधि भक्त भक्ति नारायण
ल उपमा नानालाई खै लु टोपी टोपी अलिक।
साईको आधारी हुनु,
अहिले साहित्य छोप्ने काम भइरहेछ हाम्रो।
सुख शान्ति मिलोस्, भविष्य उज्जवल रहोस्।
बाबा सृजना के अरे दिनेश राई, आमा सृजना साम्पाङ राई,
अब भयो।
ल अब जाने हामी
हिलो यसले हात पुछ्नु अनि पर धुनु।
बाबुआमा र बाजे बोजू मात्र के, हामी पछि। यहाँ जति
छिटो पो लगाइदिन्छु म त।
धेरै बाँचिँदैन।
मेरो कान्छी नातिनी
खान्छ पानी
के लगाइदिएको धेरै आशीर्वाद छ।
धेरै बाँचिँदैन। दाजुहरूको उसमा टिकल
अनि
भाँडा किन त्यहीँ यहीँ छँदैछ नि पखाल्नु पर्ने।
गाइन्थ्यो, टिकल गाइन्छ, टिकल गाइन्छ।
ए यहाँ आउनु, हात धुनु, यहाँ हात धुनु, पुस्ता हुन्छ, हिलो झन् यहाँ हुन्छ यी, अनि भरे धुनु सबै छ नि।
बाबु आइसकेपछि
नातिनीलाई फेरि धेरै धेरै आशीर्वाद, धेरै पढेर ज्ञानी हुन्छ पछि
यो कुकुर पनि
फेरि आगोको साल फेरि गुन्युचोली लाएर
ओके।
ल तपाईँहरूले पनि छोरी ज्वाइँले पनि लगाइदिए भयो।
यसरी गर्ने है।
अब एकछिन अनि बिसाउने। दिनेश दाइ कता छ? दिनेश
गुन्युचोली कार्यक्रम सुरु भइरहेको छ अहिले। यहाँ हाम्रो मिचुयानी र दिव्यानीको बाजे बोजूहरू। बिहान चाहिँ पानी परेर निकै असहज बनाएको थियो, अहिले जे होस् उग्रियो, घाम लाग्यो, राम्रो भयो। आशीर्वाद दिने कार्यक्रम यहाँ जारी छ।
फोटो चाहिँ अर्कोले पनि हान्नु पर्यो नि भिडियो।
अब नबोल्नु न भयो। अब भयो भयो।
हेलो,
पर्छ न पर्छ, यता सुन्नु एउटा बुहारीलाई भन न कसैले तिमी उठिरहनु पर्ने, यति भए त भइगयो नि।
जेठी र माइली अरूलाई
चिन्दैन नि त बुहारीहरूलाई
चिनिहाल्छ नि तिमीले, यो गराउ यो गराउ भन न।
अनि उनीहरूले पनि मेन मान्छेलाई नै दिनुपर्छ।
छ्यामालाई नै
पर पर सार्नु पर्यो, पर यो पर सार्नु है। यहाँ होइन, यहाँ होइन, यहाँ होइन, लड्छ।
फोटो खिचिदिनु न।
के होस् न।
जस बिहान चाहिँ पानी परेर निकै गाह्रो भएको थियो, अहिले उग्रियो, बडो राम्रो हुँदैछ।
तपाईँको then हो। ल म त हाई स्कुलमा केटी माग्नु त आएको, त्यो के अरे कुडामको हो को मलाई थाहा थिएन। हाई स्कुलमा आएको म त केटी माग्नु। विष्णुले भोलिपल्ट तपाईँकोमा ल्यायो मलाई बिहान। यो तपाईँको then हो, मेरो भाग्य हो।
बल्ल लाग्यो होइन, बस्नु।
यहाँ अरू छोराछोरीले पनि हेरिराखेको छ अहिले लाइभ छ, ल केही भनिदिनुहोस्, आज चाहेर पनि आउनु पाउनु नसक्नेहरूको लागि।
यो आज एक प्रकार सुनौलो मौका हो। आज बिहान चाहिँ कस्तो थियो, समय परिवर्तन छ, अहिले कस्तो घाम लागिराखेको छ, यसमा ज्यादै खुसी लागेको छ हामी घर परिवारलाई। त्यसकै साथसाथै हाम्रो आफन्तहरू, हाम्रो आकन्तकहरू, हामीले निम्त गरेको हाम्रो आफन्तहरूलाई हामीले स्वागत गर्नु पाउँदा आज म गौरव ठानेको छु। किनभने मैले मुद्दा जितेको मान्छे, मलाई चाहिँ यो कोरोना भाइरसले मलाई चाहिँ धेरै सताएको मान्छे, तर मेरो जित भएको छ आज, मेरो जित भएको छ र मेरो घर परिवार आज शरीरमा घाम लागिरहेको छ। धन्यवाद मेरो आफन्त आगन्तुक सज्जनवृन्द, मेरो आफन्त इष्टमित्र, मेरो सम्झी सम्झना सबैलाई चाहिँ हाम्रो परिवारको तर्फबाट आत्मा हृदयबाटै यहाँहरूलाई हार्दिक स्वागत छ। धन्यवाद।
धन्यवाद। अब यहाँ बारमा त्यस पछाडि माथि अर्को त फेरि माथि भएको छैन होइन, साइला खुई त कि भइसक्यो? साइला खुईको फेरि माथि छ। यो चाहिँ जस अहिले नयाँ थपिएको रहेछ। यहाँ चाहिँ पाहुनाहरूलाई, हजुर यहाँ चाहिँ पाहुनाहरूलाई अब यो सत्कार मध्येको एउटा। अब यस पछाडि फेरि माथि साइला खुई बाँकी छ। ल नमस्ते, ल हजुर भेटघाट हो। यहाँ उहाँहरू पाहुनाहरूलाई सत्कारको लागि रेडी हुनुहुन्छ। अहिले यहाँ हलेसीको नाताहरू आउँदै हुनुहुन्छ। हाम्रो भोगीराज सरहरू, भोगी चामलिङ सरहरू, माइतीहरू हुनुहुन्छ, हलेसीको नाताहरू।
सुभाष आउन यहाँ।
अरे ल हजुर,
होइन, म माथि बसेँ नि त।
हामी फेसबुकतिर त धेरै हल्ला गर्छौँ है,
अहो हजुर,
आज भेट भयो नि त हल्ला गर्ने मान्छे।
हल्ला गर्ने
तपाईँलाई मात्र होइन, म पनि हो। ए हो, हुन्छ, म अब एकछिन उँभोतिर जानु पर्यो। है घर परिवारकोहरू आज चारामा आउनु नसक्नेहरूको लागि हल्का लाइभ दिने प्रयासमा छु। ए यो एक
ए
होइन के गर्नुपर्छ हो, ल जाउँ त, माथि जाउँ त। ल नमस्ते तपाईँहरूसँग, ल भाग्यमानी, नमस्ते हजुर, नमस्ते हजुर, माथि जानु ल। अब हामी फेरि यहाँ माथि साइला खुईमा जाँदैछौँ। यहाँ नाताहरू आउने जाने कार्यक्रम भइरहेको छ। ए श्यामा, ए श्यामा नमस्ते। अब माथि एकछिन ल, हामी चाहिँ गएको माथि गएर झरिहाल्ने हो क्या। नआउने छोडिन्छ, छोडिदिनुहोस् काग। है हजुर, यो चाहिँ गुन्युचोली कार्यक्रम भइरहेको छ। पानी परेकोले गर्दाखेरि बिहान अलिक गाह्रो भयो। यहाँ छेमाहरू यतानिर त्यहाँ पानी माथिको पनि खिचौँ न, घर परिवारलाई देखाइदिनु पर्यो नि त। खास चाहिँ तपाईँहरू अगाडि हिँड्नुपर्ने, सफा हुन्थ्यो, सबै छोड्दै छोड्दै गएर सफा हुन्थ्यो।
यो चाहिँ खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजगढी वार्ड नम्बर 14 होइन काका, लेकपा भन्छ हाम्रो यो 14 को वडाध्यक्ष पनि हो दिनेश राईको घर। ए आलु यसरी फल्दैछ। बिहान पानी परेर अलिक सेड्युलहरू बिग्रियो। तपाईँहरू त यता आउनु पनि भएको छैन नि? यहाँ दुई ठाउँ जानु पर्यो नि त नि घरको मान्छे एकपटक त। यहाँ दुई ठाउँ छ नि त नि। एहे ल ल हाम्रो सभा सचिवहरूलाई ल ल ल हजुर नमस्ते, खुसी लाग्यो हजुर। ल ल नमस्ते, ल खुसी लाग्यो हजुर। ल नमस्ते हजुर, खुसी लाग्यो। ल हजुर, ल हजुर हजुर ल हजुर नमस्ते। तल गरौँ न अहिले खिचौँ हुन्छ। यता चाहिँ अब भान्सा घरतिर हामी जाँदैछौँ। यहाँ आउँदा आउँदै हाम्रो माननीयज्यू विशाल भट्टराई, मेयर, उपमेयर लगायतको टिमहरू आउनु भएको रहेछ। उहाँहरू चाहिँ उता जाँदै हुनुहुन्छ। हामी चाहिँ यता माथि भान्सामा एकखेप जाँदैछौँ। झरिहाल्यो नि गएर, घाम लागेर अहिले यस्तो भएको भए कस्तो सजिलो हुन्थ्यो। पाल बनाउँदा के गर्दै टाइम गयो बिहान। करिब अब 500-600 पाहुना आउने अनुमान गरेको छ के अरे गाजीले, गाजी घरले। ल है ल, लड्नु नपाई। दाईहरू सबैलाई नमस्ते है, नमस्ते। ल यस्तो गरेर जाउँ एकपटक, म यता भेटेर आउँछु। ल बिहान त पानीले गर्दा अलिक डिस्टर्ब भयो क्या, यस्तै छ। ल दाईहरूसँग खुसी लाग्यो भेटघाट, सबैजनाले एकमुष्टमा नमस्ते गरेँ। म भयो 3-4 दिन हिजो पारी आएको थिएँ, तपाईँहरूकोतिर झर्नु पऱ्यो भन्दै थियो, फेरि त्यो पाहुनाहरू आयो कि घरमा, अनि त्यतिकै भइहाल्यो। ल है हजुर, भेटघाट भयो तपाईँहरू सबैलाई। है प्रेम दाईलाई कस्तो नचिन्ने फेरि। ल है भेटघाट भयो, खुसी लाग्यो। हुन्छ एकछिन बस्दै गर्नुहोस् न। अब यहाँ यस्तो सिस्टम के छ है, नाताहरूको पर्खिनै पऱ्यो एकछिन। यो पानी परेकोले एकैचोटि भयो क्या, अहिले धन्न यति घाम लागेर त। हजुर।
आँखाको बाटो हुँदै मनमा आई बस्ने मायालुलाई, आँखाको बाटो हुँदै मनमा आई बस्ने मायालुलाई, मिठो मिठो कुरा गर्दै, मिठो मिठो कुरा गर्दै मुटुमा पस्ने मायालुलाई दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन नमस्ते।
बस्यो मायाले कस्यो, उम्किन सकेन यो मन। छेउमा बस्यो मायाले कस्यो, उम्किन सकेन यो मन। मिठो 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 बोल्यो, मनको कुरा खोल्यो, ढुकढुकी बढ्यो झङझङ, पिरतीको गीत गाउँदै अँगालोमा कस्ने मायालुलाई। मिठो मिठो कुरा गर्दै मुटुमा पस्ने मायालुलाई दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन नमस्ते। दुःख पिर भुली मन पेट खोली हाँसेर सँगै बाँचौँला। रुन दिनमा एक्लो हुन दिनमा मुटुमा सजाइराखौँला। मेरो दुःखमा रुने, मेरो खुसीमा हाँस्ने मायालुलाई मिठो मिठो कुरा गर्दै मुटुमा पस्ने मायालुलाई दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन।
ओ छोरा, यो खाएको छैन होइन? पर्ख है अब। पानी पर्ने काम पनि भइरहेको छ, नाच्ने काम पनि भइरहेको छ। अब राईहरूको शुभ कार्यमा पानी राम्रो भन्छ, तर पानीले मुसा बनाएको अवस्था। मुसै बनाए पनि नाच्नु छोडेको होइन क्यारे। 8 बजिसक्यो, यस्तो छ बाहिर चकमन्न, तर नाचगान अब ल यस्तै छ हजुर। गाउँघरमा चाहिँ, नेपालमा चाहिँ कोरोना भन्ने थाहा छैन है नाताहरू। जसलाई कोरोनाबाट डर लाग्छ सिधै गाउँ आउनुभयो हुन्छ है, बाँच्ने मन छ भने भन्छन् गाउँलेहरू। यता बस्नु पर्यो हजुर। यता डिजे कुन चरीको नाम हो खासै थाहा छैन नेपालमा चाहिँ। जाडो चाहिँ बेसरी छ, 3 डिग्री 4 डिग्री छ। चारैतिर हिउँ परेर माथि माथि लेकतिर एकदम सेताम्मे छ। यहाँ जति भित्री कोट हाल्दा पनि नतातिएको अवस्था। ड्याम्के त कुरै छोडिदेऊ, यहाँ रूपाकोटहरू सेतै भइसकेको छ मुढेहरू। अब भोलितिर चाहिँ हिउँ खेल्नु जानु पर्ला भन्ने योजना छ नरनाताहरू। ल हो रहेछ नेत्रपाल भाइ, नेपालमा त केही पनि होइन, यसो रुगा मार्गी भन्छ, बेसार पानी खाने, तातो पानी खाने, भित्री कोट लाउने, खलास। अब आजको कार्यमा करिब 500को हाराहारीमा थियो के अरे, अब 25 जना के के भन्ने त भनाइ मात्रै हो। अब यो नाचिरहेको घरै सरकारको अबिर लगाएको वडाध्यक्षको घर पर्यो। तिन पाने कति पारियो पारियो, कति खाइयो, खै कता गएको नि पुलिसहरू पनि कता कतै त अब तिन पाने फुटाउनु पनि जान्छ भन्छ के अरे। त्यो त्यस्तो हैसियत भएको छ भने यता आयो भने हाम्रोतिर है। सबैलाई सम्झेको छौँ, रमाइलो गरौँ। गाउँघरको कार्य त्यस्तो हुन्छ हजुरहरू। दिउँसो अब पाहुनाहरू करिब करिब टारिसके पछाडि रमाइलो। यहाँ पानी परेको छ, पानीको कुनै प्रवाह छैन। अब राईहरूको चाहिँ यो शुभ कार्यमा पानी पर्नुपर्छ भन्ने एउटा मान्यता छ, परेको छ। ए अब यहाँ डिजे नजिकै भएकोले आफ्नो डिमान्ड छ।